ल स्वागत छ हाम्रो पुनम दिदीको घर। मिस स्याम भर्खरै गाडीबाट झर्दैछ। घर चाहिँ नि यो घर चाहिँ दामी छ, चुच्चो परेको। घरको एरिया राम्रो छ। सुई यो फुल लाँदैछौँ।
Excuse me. ल तपाईँले सामान त।
साह्रै गह्रौँको छ है साथीहरू, फुल चाहिँ नि। घर number 6. What's up, Surya? What up, Season?
दुई टकाबाट ल्याएपछि त अलिक जन्दा ल्याउनु पर्यो नि त। 1 लाखबाट ल्याएर त्यति हेलो हेलो नमस्ते भन्नु पर्यो। कता गयो हाम्रो दिदी? ठुल दिदी नमस्ते छेजालो भन्नु।
नमस्ते छ्याजालो सबैजनालाई। आज चाहिँ म चाहिँ मेरो छोरी पुनमको घर आएको। ल
पुनमको घरमा आएको रे के हो?
पुनमको घरमा आएको। पुनमले चाहिँ हङकङबाट आएको एक वर्ष नहुँदै दामी घर किनेछ मेरो छोरीले। गुड, मेरो छोरी पुनमलाई धेरै धेरै बधाई छ। यस्तो अब हङकङबाट युके नआएको एक वर्ष नबित्दै यस्तो दामी घर किनेको। धेरै धेरै बधाई पुनम छोरीलाई। भरे भरे देख्छ पुनम छोरी, अहिले सुरुमा चाहिँ आउँदैन भने चाहिँ।
यहाँ जाऊँ न त ज्वाइँ साहब।
झ्यामिन्छ के अरे, आइदिन्छ अहिले।
हाम्रो ज्वाइँ साहब, नमस्ते ज्वाइँ साहब। ज्वाइँ साहब र मेरो कपालको स्टाइल त सेम भएछ त आज त। हाम्रो यहाँ यस्तो यस्तो पाकेको छ साथीहरू। होइन, यहाँ सबै खानामा डाइन। सबभन्दा स्लिम हाम्रो भेना। यता दुईजना यता हेरौँ न पहिला।
सम्झना कुन मोटो रे?
भक्कै मोटो छ नि।
पृथ्वी मोटो अरे।
पुनम भन्दा भक्कु मोटो छ। भक्कु यता हेर त।
दिदी भाइ।
दुईजना दुईजना यता हेर न, दुईजना यता हेर न। भक्कै ठुलो छ नि, भक्कै ठुलो छ नि। होइन भेना?
भक्कै ठुलो छ नि।
भेनाको फेभरेट छैन त यहाँ। आउँदैछ अरे। कहाँ छ खै? छैन आज। भेनाको फेभरेट छैन क्या आज त्यहाँ। मैले थाहा पाइसकेको थिएँ। मोमो हो नि त, मोमो।
उसको फेभरेट मोमो।
मेरो छोरीको त हरेक छ त।
के मुनु साग मात्रै लिएर हिँडेको?
यो पनि अलिक घट्ने प्रोसेसमा हो नि त। मेरो छोराको चाहिँ दामी छ।
सबैको साथ पृथ्वी र पुनमले खान्छ।
तेरो त अनि के हो यस्तो? यो अलिक राम्रो भएन। भाइको भन्दा नि थोरै छ तेरो त। ल आज ठुल दिदीको त खास तपाईँले राम्रोसँग अघि भन्नु भएन क्या साथीहरूलाई।
आधा दियो भन्दा
आज हामी हाम्रो ठुल दिदीको जेठाजु, जेठा जेठाजु हाम्रो नारायण भेनाको छोरी पुनम गुरुङले र अनि ज्वाइँ विकास गुरुङले यहाँ फ्लिटमा चाहिँ, फ्लिट भन्दा नि एकदम फ्लिटै त नपर्दो रहेछ है भेना।
जेठा जेठाजु
यो चाहिँ फार्मरोको नजिक पर्दो रहेछ। कोपको नजिक चाहिँ यहाँ फ्लिटमा चाहिँ यस्तो राम्रो घर किन्नु भएको छ। हङकङबाट आउनुभएको एक वर्ष पनि नहुँदै। सो हामी चाहिँ उहाँहरूको खुसीमा चाहिँ यहाँ सामेल हुन आएको। अनि हामी उहाँहरूको खुसीमा सामेल हुन आएको, आउँदै हुनुहुन्छ भनेर हामीलाई चाहिँ यस्तो मिठो मिठो बनाएर खुवाउनु भएको। त्यही होइन दिदी?
हो, यही हो। ल कान्छी, के के राख्यो? कान्छी भन्यो भने बुझ्दैन होला, भुँडे। भुँडे भने चाहिँ सबैले चिन्छ।
म कामबाट यत्रो खाएर आएको आज।
खाने हो नि त, खानालाई जन्मेको, खाओ खाओ।
अझै यो पनि बाँकी छ यहीँ।
अझै यो यो अब उ चाहिँ छैन यहाँ, ठाउँ छैन, हेर्नु त यहाँ ठाउँै छैन।
अनि सेलरोटी राख्नु बाँकी छ।
सेलरोटीले ओभरमा तताएछ, तातो खान मजा लाग्छ मलाई त।
खाएँ ल।
खानुहोस् खानुहोस्, खानाको लागि जन्मेको, खानुहोस्।
खान जन्मेकाहरू हो, खानुहोस् भन्ने जस्तै भएछ त यहाँ त अनि।
त्यही।
ल, हामी त लियो लियो है अब।
ल ल, त्यो पुन्टीले के खान्छ?
अहिले एकछिनपछि खुवाउँछु, भात खाएर ल्याएको हो अहिले।
ल मलाई यहाँ मेरो पुनम छोरीले के भन्ने, छोरी भने के भन्ने, एक वर्षको फरक हामी, तर छोरी त छोरी नै हो। पुनम छोरीलाई ब्ल्याक कफी ल्याइदिएको छ। यतिसम्म खाइसकेँ मैले।
कस्तो हुँदैछ त नि दिदी घरमा आएर?
मिठो, सब सक्यो।
सब सक्यो? तैँले यत्रो खाइसक्यो?
कति छिटो खाएको है। हामी भर्खर सुरु गर्दै पृथ्वी सकेन। मान्छे परिवार भएपछि ढिलो हुन्छ क्या।
ससुराली जाने हो। हेलो साथी, भर्खर आइपुगेछ। यो दुब्लाको नि, यो समयको माग हो, समयको माग।
उसको चाहिँ अहिले बल्ल एक कति कति महिना भयो?
3 महिना भयो।
3 महिना भयो।
3 months.
पिटिआईले पोहोर उस गरेको, अहिले बल्ल घटेछ क्या त्यो।
सिकाएको।
मैले भन्दाखेरि सुन्ने।
ल, यहाँ हाम्रो यहाँ बिछाना आइपुगेको छ, बल्ल फुर्सद पाएको छ भदाले। ठिक छ त अनि। Enjoy, enjoy.
फेरि आज आउँछ र म गायब भयो।
मान्छे बस्छ नि त, उड्ला नि फेरि।
मलाई त गाडीसँग लान्छ।
पृथ्वी।
मोटो भएर के हो?
बडी पार्ट सबै उडेर गयो।
मोटो भएर के?
मान्छेले सिट मात्रै।
पुनम मोटो भएर के? सचिन र यो हाँस्दाखेरि एउटै गर्छ किन हौ? सेम सचिन र एउटै हुन्छ क्या त्यो हाँस्दाखेरि गर्दाखेरि क्या। दुइटै मोटो भएर क्या?
दाजुभाइ भएर एउटा हाँस्नु भन्दा त।
हो कि एउटै तिमीहरूको स्टाइल एउटै छ क्या
तपाईँहरूको त छिमेकी नै आज त दङ खायो होला है। आज त कहाँबाट यत्रो
हल्ला गर्ने मान्छे। ल, खानपिन सुरु। अब उठौँ, कति खानु।
हामी गएको।
सबैजना कति ज्ञानी भएर बस्नुभएको। सबभन्दा ज्ञानी चाहिँ हाम्रो नारायण भेना देख्नु भएको छ। नारायण भेना साह्रै ज्ञानी।
चेन्ज रहेछ दिदी भाइ।
ज्ञानी देखिनु भएको छ। आम खोइ अर्को दुईजना चाहिँ दिदी यता हुनुहुन्छ। अब हामी पनि केटीहरूको ग्याङ आउँदैछ। ओ दुईजना, तिमीहरू चाहिँ अब भित्र आऊ न, दिदीलाई कङ्ग्रेस गर्ने उसको नि। के हो दुईजना, दुईजनाको हालखबर के छ? तिमीहरू दुईजनालाई बल्ल दाइ बहिनी भन्न सुहाउँछ। सबजना वेटिङमा, हामी चाहिँ हाम्रो ज्वाइँ साहबको वेटिङमा। ज्वाइँ साहब पुरा चेन्ज मेकअप गर्दा जाँदै जानुभएको छ हाम्रो ज्वाइँ साहब। अब मेकअप गरेर आएको अनुहार म देखाउन चाहन्छु। सबजना यस्तो वेटिङमा, सब लाइनमा।
माथि जाने बित्तिकै।
ल, बल्ल ज्वाइँ साहब हिरो भएर आउनुपर्छ। मेकअप पनि गर्नुभयो कि नै?
अलिअलि क्रिम मात्रै दले।
अलिकति क्रिम मात्रै दल्नु भएको छ अरे। हामीले मेकअप गर्नु दिएन, कराएर छिट्टै बोलाए।
दिएन।
अँ, माथि गएपछि अँ।
घरबेटी त दुईजना हो नि।
ल, प्लिज प्लिज, सुरु सुरु।
ल, बधाई छ, धेरै धेरै बधाई। धेरै भए पनि अब यस्तो घर चाहिँ नि चाँडो चाँडो।
जति जति धेरै घर किन्यो नि उति त्यो टाउको कुराहरू झर्छ। त्यही भएर किन्न हुँदैन। यो एउटा घरै ठिक छ। म्याक्सिमम् भनेको अर्को एउटा धेरै घर किन्यो भने तालु खुइलिन्छ।
राम्रो पढ्ने आइरिन ल, के अरे, सधैँ निरोगी भएर है पुनम, एकदम भने जस्तो भन्छ अब।
भने जस्तो भन्छ, भने जस्तो हुन्छ।
पुनम चाहिँ हाम्रो सधैँ लागोस् बिहान धेरै पढेर है निरोगी हो, सब ठुलो निरोगी हो नि है बिहान।
हाम्रो आशीर्वाद लागोस्। ठुलो मान्छे बन्ने, धेरै पढेर।
ल दिदी, सधैँ निरोगी भएर है दिदी। ल, भाँडाकुँडा केही ल्याएन, यही हो। दिनु काम लाग्छ नि।
Thank you, धन्यवाद।
ल, अब सम्झनालाई बधाई हो, धेरै धेरै
बधाई छ, अब चाहिँ नि।
होइन, राम्रो छ, निरोगी हुन पर्ने सबभन्दा सब निरोगी।
आशीर्वाद ल, हेल्दी भएर राम्रो पढेर है।
हामी जे भएन यो चारजना।
ठुलो रहेछ।
दाइलाई पनि बधाई छ।
बधाई छ। एकदमै राम्रो राम्रो देख्न पाएको छु, सुन्नु पाएको छु। अझै पनि यस्तै राम्रो कुराहरू देख्न पाऊँ, सुन्न पाऊँ है। एकदम धेरै आशीर्वाद छ अरे। जे भने म हाजिर हो नि त। के के हो? एकदमै सबैलाई एकदमै निरोगी हुनु नातिनी है। छोरी ज्वाइँको घर यस्तो राम्रो पाएको छ है। हजुर पनि निरोगी भएर है, जति बाँच्नुहुन्छ एकदमै निरोगी भएर बाँच्नु है। म त यति वर्ष उति वर्ष भन्दिनँ कि होइन है। त्यो ल्याएन।
त्यसलाई फोन गर्न मात्रै ल, ल,
ल, धन्यवाद। यस्तो राम्रो गमला।
ल।
के ल?
ल, बोल म सबैजना।
ल प्रीति बोल त, ल भन, दुई चार शब्द राखौँ न।
कोही बोल्दैन त।
ल भन
के भन्नु छ?
ल, आजको कार्यक्रम सक्यो।
डाइरेक्ट इन्डिङ हो।
ल दिदी भेनाको घरबाट भन्नु पर्यो, प्रीति भन त।
यति भन्दै बिदा लिन्छु।
आज आएर दिदी भेना घरमा पनि हेरियो, आएर खाइयो, खाना पनि खाइयो, अब फेरि खान लाग्छ। दिदी भेना घरमा साह्रै खुसी लाग्यो आएर, होइन? अरू के भन्ने, अब दिदी भेनाले साह्रै प्रगति गर्नुभयो रहेछ। दिदीले अलिक भेनालाई अझै राम्रोसँग हेर्नुहोस्।
यो चाहिँ नि कहिले हुँदैन भन्दाखेरि।
सबजना नाच भनेको कोही नाचेन, कोही नाच्ने, नाच त भएको।
बिहामा नाच्नुपर्छ हेर, बिहामा।
भएको नाच।
नयाँ नयाँ घर खाल्टो पर्छ फेरि।
मान्दै मान्दैन नाच।
के भयो विकास, त्यहाँ मेसिन पकाउने हेर्नु त, पकाउने ए आगो नि सुरु गरिसक्यो विकासले। हङकङमा त प्रायः त बाहिरै खाइन्थ्यो, अब यस्तो बिबिके त पोलेर खाइन्थ्यो मजाले यस्तोमा त, तर मेसिन चाहिँ अलिक पकाउनु थिएन है विकास?
हजुर।
उहाँ त तर मिस चाहिँ गरिन्छ मजाले हङकङ होइन। आज त मलाई खानाको एकदम याद आउँछ। यत्रो वर्ष 10 वर्ष भयो म आएको नि, हेर अस्ति भएको जस्तो लाग्छ। ए अँ यस्तो ठिक हुन्छ नि। आमा कति मजाले फलेको खुर्सानी, अँ लटरमा फलेछ दिदीको खुर्सानी त। पुनमको स्टोर रुम ग्यारेज त के ग्यारेज भन्ने, स्टोर रुम दोकानभन्दा बढी रहेछ नि त। हे राम, यसलाई के को ग्यारेज भन्ने, दोकानभन्दा बढी भयो त यो त। के भयो रक्सी? यता रक्सी ओए हरिफ छ त त्यहाँ रक्सीहरू।
यो चाहिँ यहाँ जया र जयलाई म यसले हालिदिन्छु।
है जवाले किन हाल्ने बिचरा?
जयलाई यो रक्सीले हालिदिन्छु।
काम त्यस्तो काम। अँ रक्सी नखाने बिचरा, रक्सी खाने रक्सी ज्वाइँले खाने भयो रहन्थ्यो यसरी, ज्वाइँले छुँदा नि छुँदा रक्सी, त्यही भएर त यत्रो रक्सी रहन्छ त।
नछुनेबाट यत्रो रहेछ।
अँ
यो
बियर हो।
बियर हो।
लन्डन प्राइड बियर, यो एकदमै गोराहरूले खान्छ नि, हामी त्यो बारमा एकदमै फेमस।
तर यो चाहिँ फाल्दैन, यो यसको डेट जान्ला यो।
अनि यस्तो राख्ने है।
हेलो साथीहरू, एज युजल सबैलाई थाहा भएको कुरा हो, I love mirror.
यो त यही
त्यो गरेर
मलाई चाहिँ मिरर मनपर्छ, त्यही भएर म मिररमा आएको छु फेरि पनि। हेलो हेलो भन्दै यहाँ छोदिदी चाहिँ अब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दै हुनुहुन्छ।
यस्तै गर्ने है, यहाँ तिनवटा रहेछ। अब यहाँ घोच्यो किन घोच्यो?
ठिक छ। धेरै बोलेर हो।
होइन, भोइस राख्नु पऱ्यो नि अन्त।
आज चाहिँ खुवाइ खुवाइ मानी भयो हामीलाई ज्वाइँले।
त्यही त नि।
डराउन
बिबिक्यू खाएर फेरि मेसिङ कार्यक्रम।
कति हालौँ?
होइन, भयो होला।
वाइन।
के हो यो तेरो ताते छैन त, च्वाइँ यहाँ पनि कराएन हो, के हो यस्तो?
तातेला जस्तो छ यो, अब के गर्ने?
पठैभरि के गर्ने, यति पनि भएको छैन त। सब जनताहरू आफ्नो आफ्नो तालमा छ।
सबै उयो हेर नि त फेरि कान्छ।
सबै आफ्नो तालमा। एकजना चाहिँ के हो फेरि आमै, फेरि एकजना यहाँ भेनाजु।
ठिक हुन्छ क्या है।
औ त त्यस्तै हाम्रो जय साहबको चाहिँ बरु, जय साहबको चाहिँ दह्रो फटिक हुँदैछ यहाँ।
फुकेको ढुङ्ग्रोले।
आमामा, के हो छुल दिदी?
नेपालको याद आयो यसरी।
छुल दिदी त पुरा नेपालमा खाना पकाए जस्तो भाइब्स आइरहेको छ।
पकाउँथ्यो नि पहिला।
यता पनि होइन न, बेला बेलामा अझै लुङ्गी लगाएको हुनुपर्ने, यता हेर्नु त लुङ्गी खै लुङ्गी।
नेपालको याद आयो यसरी फुक्नु।
लुङ्गी लगाएर अझ माथि माथि टाउकोमा नि एउटा कर्मो ची गर्नुपर्ने।
ची सबै त के गर्न सकिन्छ र त्यो दुरुसै त है।
सबभन्दा आजको हाम्रो यो भिडियो, आजको यो भ्लगमा चाहिँ सबभन्दा राम्रो चाहिँ जता पनि हाम्रो ज्वाइँ सब छाइराख्नु भएको छ।
ज्वाइँ त अब नम्बर वान भयो।
ज्वाइँ यता पनि ज्वाइँ नै छाइरहनु भएको छ, उता पनि ज्वाइँ नै।
ज्वाइँको भएर ज्वाइँ नछाएको छ अन्त।
आज ज्वाइँको घरमा आएको सासु खुसी भएर फुकेको फुके छ हौ। यता हेर्नु त।
ओ दिदी, तपाईँ पनि बुढी हुनुभएछ कि हो? कपाल फुलेछ त।
ए भगवान्।
कान्छ
के अचम्म हो?
अबि कान्छाले रङ कतिचोटि लाउँछ अरे महिनामा?
एक्सक्युज मी दिदी।
होइन, हप्तामा हो।
भेना, यो राजेशले हाम्रो दिदीलाई सत्य साली भएको भए त कति जिना हैरानै बनाउँथ्यो होला के। साली भएको भए के भेना, बिचरा दिदी सासूलाई पनि यति गिजाउनु हुन्छ कि होइन, भेनाले पनि सालीलाई त्यति साह्रो।
यसरी रेस्पेक्ट पनि गरिन्छ।
मेरो यहाँ दुईजना भेना हुनुहुन्छ, कहिले मलाई गिजाउनु हुन्न। यो मेरो बुढो जहिले मेरो आफ्नो दिदी सासूलाई है दिदी, ए लास्ट
हामी त साथी साथी जस्तो दिदी र म।
साथी त फेरि यस्तो हो नि त, के को साथी थाहा छ? एक मनको होइन, 21 मनको, 21 मनको साथीहरू हो।
जिएंगे साथ मरेंगे साथ, 21वटा मनको साथीहरू यिनीहरू कहिले छुट्दैन। होइन हजुर, त चियाको पत्ती होइन, हजुरको त 21 पत्तीको साथीहरू, चिया पत्ती होइन 21 पत्तीको साथीहरू हो दुईजना।
कटिङ।
कटिङ स्किल त दामी छ त। अनि फेरि काटेर देखाउनुहोस् त ज्वाइँ साहब।
सल्लाहकै यही हो कि के
भने सबै
कटिङ स्किल त दामी लागेर भिडियो खिच्न आएको के हातहरू कामी क्या। पुनम मान्छे ज्याङ्गो भएपछि टेबल पनि हल्लिँदो रहेछ।
84को चारवटा रे के
84को चारवटा।
अलि एकपछि ज्वाइँ साहबले मलाई उडाउनु मार्छ मलाई फेरि। ज्वाइँलाई पनि कति गिजाको भन्नुहुन्छ होला दिदी,
अनलाइनै अर्डर गरेको।
ज्वाइँलाई कति गिजाको भन्नुहुन्छ होला। फेरि ज्वाइँ हुनुहुन्छ जति गिजाए पनि मूर्ति जस्तो के चल्ने होइन।
चलेछ त त्यहाँ नचले कसरी काट्छ गोलबाट।
ज्वाइँ मान्छे होइन, ज्वाइँले त बरु टेबल चाहिँ चलिरहेछ।
मैले त्यो पकाउने दिएको थिएँ नि तपाईँहरूलाई,
विशाल मान्छे होइन टेबल चाहिँ चलिरहेछ। के भयो अरे? च्याउ च्याउ रे।
अहिले त त्यो त 25 पाउन्डमा के टुक्राकोमा फेरि।
बाहिर यस्तो रमाइलो हुँदैछ, यहाँ भित्रको टोलीहरू हेरेर काम छैन। ल झन् एकजना भक्कु, त्यसै भक्कु भक्कु होइन नि साथीहरू, यस्तो भएर भक्कु भएको हो। बाहिर त्यस्तो रमाइलो हुँदैछ, बाहिर एकचोटि जाँदैन त है दिदी। साला होइन हजुरको साला त्यस्तो भएपछि त्यसै भक्कु हुँदैन थियो।
अरूभन्दा यसलाई गाह्रो छ यार, भोलि बिहा गरेपछि यसलाई गाह्रो छ।
यो बच्चाको काम छैन, यो भित्र बस्ने टोली हो। भित्र बसेर यस्तो छ, यिनीहरूलाई मतलब छैन। बाहिर यस्तो रमाइलो भएछ।
होइन, मन नपरेको होइन, सत्य कुरा हो नि त। हामी त यो आलाकै त बस्छ नि, चल्नै
के छ त नि अनि ठिक छ त है। ल ल दिदी लड्नु लाग्यो, दिदी लड्नु लाग्यो, दिदी लड्न लाग्नुभयो।
ऊ त्यहाँ गएछ नि त पछाडि।
अहिले त कस्तो मिठो नभने होला जस्तो देखिसक्यो त।
ओहो आज त यहाँ त आऊ मलाई त सम्झनाको बुढाबुढीले सुख दियो आऊ म। हाम्रो आउमाले पकाउँथ्यो सधैँ। मेसेङ आएर त भए कान्छा र सम्झनाले किसिमै गर्न लाग्यो। हेर्ने चाहिँ दुईजना दाजुभाइ, जेठा दाई अनि कान्छा भाइ।
भेनाले त हेर्नु भएकै छैन, फोनमा मात्रै
कान्छा भाइ चाहिँ मोबाइलमा, कान्छा भाइ चाहिँ मोबाइलमा यस्तोमा इन्ट्रेस्ट हुन्न।
भेना त फोनमा मात्रै हो,
कान्छा भाइ
भेना सो बिजी।
अब यताजनाले पकाएको मासु त किसिमै हुने भएन त, एउटाले पकाएको हुन्छ भाइ। यो मान्छे पछि विकास कता गयो? जवाई सासू ससुरा मिलेर पकाइसक्यो मासु कस्तो होला टेस्ट, म खान मन लाग्यो छिटो।
साथीहरू काम गर्ने वातावरणै छैन, चलाउन खोजेकै बुढोले
झन् सजिलो नि झन्, त्यस्तो बुढोले काम गर्ने भए चाहिँ बुढीले त सुख पायो नि त, अनि खुसी हुनु नि त, त्यो सुख पाइन्छ नि,
अनि कामै गर्दैन मलाई, काम गर्ने वातावरण छैन मेरो, नो काम।
हो नि त।
मेरो यो कलिलो हातहरू बुढो हुन्छ भनेर होला।
चोइसाम
चोइसाम
हङकङको चोइसाम जस्तो नहुने कि यहाँ त।
अलिक खल्लो हुने अब।
कति महँगो छ है यो
त्यही त नि।
यहाँ हाम्रो पुनमले पुरै खोर्सानी टिप्दैछ। यही अर्ग्यानिक खोर्सानी।
पुनमले साह्रै मेहनती छ, पुनम
यस्तो मेहनत छ हाम्रो छोरी, यत्रो हाम्रो घरमा खोर्सानी फलेको छैन, छोरीको घरमा खोर्सानी फलिसक्यो,
हाम्रो घरमा खुर्सानी पुनम, हाम्रो पुनम साह्रै मेहनती छ।
खोर्सानी फलाइसक्यो।
साह्रै मेहनती छ हाम्रो पुनम।
हो
हेर त त्यस्तो खोर्सानी पठाएको हाम्रो फलेको छैन नि सम्झना बुढो।
त्यो चाहिँ हो,
हो हेर त
जे गर्छ युकेले गराउँछ।
हेर त त्यत्रो खोर्सानी फलाएको पुनमले, हेर न गमला कति धेरै।
देखिसकेँ मैले।
हो
र साथीहरू हाम्रो यस्तो मिठो देखिरहेको छ अहिले है। अब हामी योमासँग चाहिँ भात राखेर चरम
धनियाँ त लास्टमा
पाकेन त।
चरम भात खाइन्छ। सबले छोएर गयो हेर्नु साथीहरू, लास्टमा यस्तो दुःख पाएँ मैले,
ए सबैलाई लखटेको कसले?
सबले छोएर गयो लास्टमा। हेर्नु त आखिरमा लास्टमा त पकाउने त को भयो, मै भयो।
तै भयो नि।
नाटक गरी त्यस्तो भनेको दोस्रो राइस आउन भइहाल्यो। भिडियो बनाउने वातावरण छैन, ड्रामा गर्ने वातावरण छैन।
छैन छैन। ओ कान्छा पकाउन छोडेर कता गएको आखिर? सम्झनाले पकाउनु पर्यो सबै, किन हो पकाउनु म त हिँड्ने नि।
सुख दिन्छु भने अब के गर्ने,
त्यो उ त्यो खानुलाई नि
किस्तो यो कान्छा पकाउँदा पकाउँदा आखिर यो सम्झना नै पकाएर अन्तिममा यिन्नै पर्यो है त।
मेरो दुःखदेखि नसर्ने।
ल भयो होला सम्झना, पाक्यो होला।
कस्तो मिठो देखेछ है।
दामी देखेछ यी। ल है साथीहरू कति दामी भयो हाम्रो यी।
के हो सेम थिङ झन् के त अनि।
हिजो नि मैले पकाएको यहाँ।
ल भाँडा पनि राखिसक्यो पटो, यो भित्र लानु पर्यो बुढो।
सफा गर्नु पर्यो नि।
ल यो पुनमले लैजाऊ, यहाँ सफा गर्नुपर्छ यस्तो गरेर है बुढा, यस्तो गरेर सफा गर्नुपर्छ, किनभने यो फेरि नेक्स्ट टाइमको लागि चाहिँ सफा गरेर रेडी गरिराख्नु पऱ्यो, खाएर मात्रै त भएन।
विकास देशमा।
ल अब नेपाल र युकेको गफ सकियो भने खान जाऊँ त हजुरहरू,
तेरो एनआई, तेरो एनआई एप्लाई गर्दा अनलाइन एप्लाई गर्यो अनि त्यसपछि आएँ है तेरो नम्बर है। काका मेरो एप्लाई गर्दा त हामी त गएको थियो नि त होइन।
त्यो त कोभिड पछि हो, नआउने बनाइदिएको त, नजाने बनाइदिएको।
हो।
खान जाऊँ त। आ भेना त सुरु भइसकेको,
सुरु भयो। मुखै मिठो छ छोराको। ल
देखेन केही देखेन, यता यता फर्केर देखाइ, किधर जा रहे हो, यता फर्केर देखाइ।
छोराको
अरे भात खायो आफूले हानेर के त्यो मासु सकिन्छ भनेर
लास्ट टाइम काकालाई बोकेको होइन?
अर्को महिना आउँदाखेरि भरेर आउँछ अरे।
भात मासु
ल ल सक्दैनस्,
सक्दैन
बरु काकालाई उचाल्न पहिला,
कम त
कति किलो छ त?
पहिला काकालाई उचाल, मलाई उचाल, पहिला काकालाई उचाल।
पहिला कति छ सक्छु त मैले सक्छु हिँड्न
सक्दैन क्या सक्दैन।
सक्दैन विशालले त
नसक्ने।
किन नसक्ने, काम त बलियो हुन्छ।
ल ल ल
त्यसरी त कहाँ
ल यता ल ल
ल त्यसरी आइज, ल यसरी आइज, म खालि उचाल्छु।
सक्दैन हौ।
ल
ल ल म हेर्छु।
तैँले देखाउन डेमो।
त्यसलाई फायर वान लिप भन्छ।
ढाड भाँचिन्छ, ओ my God, ढाड भाँचिन्छ अहिले।
फायर त्यसलाई चाहिँ फायर वान लिप भन्छ है।
म मेरो साथी इमोट आइदियो, मिठो मिठो कुरा
लाग्यो।
फुपूसँग बसेको 2 वर्ष हुन थाल्यो हेर,
राखेको।
बसेर मसँग त यो त दुई महिनामा एकचोटि आउने बिसानै हो मसँग
यस्तै हो भने तैँले फुपूको नाम बदनाम गर्दैछस् त, फुपूको नाम बदनाम गर्दैछौ यो विशालले।
के
2 वर्ष भयो।
बित्तिकै त बस्दैन, मसँग बिसानै हो बस्नु त।
पहिलाको जमानामा यस्तो भयो भने बाबाआमा खुसी हुन्थ्यो, अनि यस्तो भयो भने चिन्ता हुन्थ्यो। अहिले यस्तो भयो भने खुसी हुन्छ, यस्तो भयो भने चिन्ता हुन्छ।
ह्यान्डेमा छ दुइटाको।
आमामा
त्यसलाई त कसरी पनि।
खाना त मरद छ त, मरद मरद छ। ए यस्तो खायो भने, यस्तो खायो भने यस्तो हुन्छ, यताको चाहिँ यस्तो छ, अनि कहाँबाट हुन्छ त? ल बच्चाहरू त बाहिर बसेर खाइरहेको अवस्था।
ह्याबिट भयो नि त।
ल इन्जोय है सबैजना, बाहिर यस्तो अँधेरोमा खाए क्या फेरि यिनीहरू। हे थप सेकेन्ड लट हो, भात यहाँ छ, भात यता छ दिदी।
ए
सेकेन्ड हो, सेकेन्ड राउन्ड हो।
सेकेन्ड हो।
ल पुनमले एक राउन्ड पनि खाएको छैन।
किन थाहा छ? टाइमिङ ठ्याक्क मिलेर हो कि, टाइमिङ ठ्याक्क मिलेर हो कि
हँ
यति खान्छ नि हामीले।
होइन?
टाइम मिलेन नि त, ट्याक्क कति ग्याप भयो नि त हाम्रो त।
ल मैले कम्ता भात खायो।
ग्याप धेरै भयो नि त।
साथीहरू यो चाहिँ मेरो खाना हो, मैले धेरै खान सकिनँ, माफ गर्नुहोला। सबजना यो 3जना टोलीमै आमा एकचोटि खाएर पनि फेरि थपेकोहरू हेर्नुहोस् न।
म पनि हो नि त हौ।
पुनमले एकचोटि पनि खाएको छैन, पुनम दुई दुईचोटि खानु लाग्यो।
मैले दुईचोटि, हामीले दुईचोटि खायो।
सिजनले पनि दुईचोटि खाएको त म सरप्राइज भयो, घरमा त खान्थेन त बाबु। अब हामी चाहिँ यहाँ टन्न खाएर घर जानु लागेको अवस्था सबैजना।
मेरो भोलि नाइट।
अब जानु लाग्यो, दुईजना हिरोहरू गए।
यहाँ पुन्टीले चप्पल लाउँदैछ दिदीले। पुन्टी ल है, पुन्टीलाई रिस उठ्यो। Thank you very much यस्तो मिठो खानाको लागि। वान सेकेन्ड धेरै धेरै बधाई छ नयाँ घरको लागि, अनि हामी सबैलाई बोलाइदिनु भएकोमा धन्यवाद। भेना दिदी, पुनम, जय गायब बाई।
बाई बाई। ज्वाइँ त गायब भइगयो भाइ सिटी रुममै।